जीएम त्यसरी निष्ठापूर्वक कार्य गरेँ 3 वर्ष। स्पेसलिटी क्लबको कन्ट्री कोअर्डिनेटर रूपमा कार्य गरेँ, यहाँलाई जगजाहेर छ। अरू थुप्रै परियोजनाहरू, चाहे त्यो मिजल्स रुबेला होस्, चाहे साइट ट्रस्टका दर्जनौँ कार्यक्रमहरूमा मैले जिए र पिसीको रूपमा काम गरेको छु। ती अनुभवहरू हुन् मैले थप आफूलाई लाइन बहादुरको गोरेटोमा अगाडि बढ्नका निमित्त प्रेरणा दिनका निमित्त। यहाँहरू थाहा छ, एलसिआइएफ एरिया लिडर म 3 वर्ष अगाडिदेखि सेवारत छु। त्योभन्दा अगाडिको एलसिआइएफको योगदान र म एलसिआइएफमा मैले जब कार्य सम्हालेँ त्यसपछि एलसिआइएफका बारेमा जगाइएको अवेरनेस अथवा गरिएको कन्ट्रिब्युसन रिमार्केबल छ भन्ने कुरा सायद यहाँहरूले अनुभूति गर्नुहुन्छ। अब मैले यी कुराहरू गरिरहँदा नेतृत्व के का लागि, अघि धनराज सरले भन्नुभयो कन्टिन्युटी। कहिल्यै पनि मैले 2001-2 को म प्रेसिडेन्ट, 2001 पछि म कुनै पनि वर्ष निष्क्रिय भएर बसेको छैन। मेरो अनुकूलता हुँदा या मेरो प्रतिकूलता हुँदा, मैले खोजेको चिज प्राप्त गर्दा या मैले चाहेको चिज प्राप्त नगर्दा मलाई कहिल्यै पनि जिम्मेवारीले पदले पछाडि पारेन। म सदैव अविरल रूपमा कन्टिन्युस रूपले लाइनवादमा समर्पित छु। सायद आज इन्टरनेसनल डाइरेक्टरको रूपमा मैले दाबी गर्नका निमित्त यो मेरो विगतको अविरल खटाइ सायद महत्त्वपूर्ण आधारशिला हो जस्तो मलाई लाग्छ। र नेतृत्व अगाडि आउनका निमित्त सबभन्दा ठुलो के हुँदो रहेछ भने आफ्नो भिजन, दृष्टिकोण प्रस्तुत गर्ने क्षमता अथवा पदप्रति न्याय गर्न सक्ने क्षमता। म आज जुन पदका निम्ति दाबी गर्दैछु, म अरू अरूप्रति मेरो एकदम धेरै समान भाव छ, तर हालका निमित्त मैले अरूले भन्दा बढी त्यो पदका निमित्त न्याय गर्ने सक्छु भन्ने आँटका साथ म आफूलाई अगाडि बढाइरहेको छु। म एकचोटि IT इन्डोर्सीको रूपमा आफ्नो डिस्ट्रिक्टबाट क्यान्डिडेट भएर आउनुभएका मेरो अति आदरणीय मित्रहरूलाई, अग्रजहरूलाई, साथीहरूलाई म एकचोटि उभ्याउँछु आफ्नो सिटमा। जो जहाँ हुनुहुन्छ IT इन्डोर्सीको रूपमा म लगायत 10 जना छौँ, म बाहेक जो जो यहाँ हुनुहुन्छ एकचोटि उभ्याउँछु। Arun sir, Kayam sir, Dinesh sir, Dhruva Thapa sir, Samu Ghimire sir, अरू दुई चारजना उभिनु थियो, मैले उहाँ पनि डाइरेक्ट इन्डोर्सी गर्ने। यति हो, यति हो सर इन्डोर्सीको रूपमा उभिनु भएको। अहिले डिके सर देखाएको थिएँ, डिके सर एकछिन बाहिर जानुभएको छ। म उहाँहरूको उम्मेदवारीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले लाइनबारमा पुर्याएको योगदानको उच्च कदर गर्न चाहन्छु र यहाँहरूसँग मिलेर नेपालको लाइनबारलाई सहयात्राको माध्यमबाट अगाडि बढाउने सदिच्छा व्यक्त गर्न चाहन्छु र मेरो अन्तर्मनबाट हजुरहरूलाई साथ र सहयोगका निमित्त हार्दिक अपिल पनि गर्न चाहन्छु। मलाई विश्वास छ हजुरहरूको साथ र समर्थनले मैले आगामी यात्रा सहजताका साथ अगाडि बढाउनेछु। यदि यहाँहरूको होइन प्रतिस्पर्धाको माध्यमबाट जाऊँ भन्ने त्यस्तो रह्यो भने पनि हामी अत्यन्तै सौहार्दपूर्णमा मित्रवत हिसाबले एकले अर्कालाई सम्मान गर्दै अगाडि बढ्नका निमित्त म सबभन्दा बढी प्रतिबद्ध छु भन्ने पनि भावना व्यक्त गर्छु। अब केही मेरा शुभभावनाहरू छन्। I am a team player. म कहिल्यै एक्लै कहीँ कुनै गन्तव्यमा पुग्छु भन्ने आँट गर्दिनँ टिम बिना। जुन दिनदेखि लाइनबारमा लागेँ टिमले भनेको कुरा बाहेक म कहिले पनि केही गरेको छैन। आज मैले इच्छा गरिरहेको त्यो पोजिसन इन्टरनेसनल डाइरेक्टरमा मभन्दा दुईजना व्यक्ति अगाडि गइसक्नु भएको छ। 2015मा पहिलो नेपालीको छोरो अन्तर्राष्ट्रिय डाइरेक्टर बन्ने सौभाग्य प्राप्त गर्नुभयो लाइन इन्जिनियर सञ्जय खेतानज्यू। लाइन इन्जिनियर सञ्जय खेतानजीको त्यो महाअभियानमा एक नम्बरको सारथीको रूपमा मैले कार्य गर्ने सौभाग्य प्राप्त गरेँ। आज म त्यो भनिरहँदा मैले आफूलाई अत्यन्त गौरवको अनुभूति गर्दछु। दोस्रो नेपाली इन्टरनेसनल डिरेक्टर लाइन बालकृष्ण बुर्लाकोटीज्यू, मैले उहाँको अभियानमा पनि एक नम्बरको सारथीकै रूपमा कार्य गर्ने सौभाग्य प्राप्त गरेँ। म बालकृष्ण सर तपाईँको कार्य प्रति पनि गौरवको अनुभूति गर्दछु र ती मैले निर्वाह गरेका भूमिकाहरूप्रति पनि आज स्मरण गर्दै आफूलाई गौरवान्वित महसुस गर्छु।
र यो नेपालका दुईजना नेताहरू जसले नेपाललाई लिड गर्नुभयो सफलतापूर्वक, म उहाँहरूले निर्वाह गर्नुभएको, उहाँहरूले निर्माण गर्नुभएको आस्थालाई एक रति पनि डगमगाउन दिने छैन। यो मेरो प्रतिबद्धता, एक रति पनि डगमगाउन दिने छैन र रादर एक इट्टा भए पनि थप्ने। र अर्को मेरो प्रतिबद्धता, यो दुईटा नेतालाई फटाउने काममा म कहिले भूमिका निर्वाह गर्ने छैन, बरु यो दुईटालाई जुटाउनका निमित्त मेरो ठुलो पहल हुनेछ। आज यो दुईटा नेताहरू मिल्नु भयो भने नेपालको लाइनबादले अझ राम्रो सबल पाटाहरू अगाडि फर्को मर्दै जान सक्छ भन्ने कुरामा म अत्यन्तै दृढ सङ्कल्पित छु र उहाँहरूलाई नै अभिभावक मानेर, उहाँहरूकै मार्गनिर्देशन मानेर, उहाँहरूले दिने हरेक आदेशलाई सिरोपर गरेर अगाडि बढ्नेछु। यो मेरो प्रतिबद्धता। उहाँहरूलाई क्रस गरेर कुनै पनि कुरामा मैले निर्णय दिने छैन। र सञ्जय सरको कुरा गरिरहँदा म एउटा कुरामा प्रष्ट छु, नेपालले इन्टरनेसनल डाइरेक्टर र इन्टरनेसनलको भाइस प्रेसिडेन्ट प्राप्त गर्ने अवसर प्राप्त गर्दा पहिलो प्राथमिकता इन्टरनेसनल भाइस प्रेसिडेन्टकै हुन्छ र भाइस प्रेसिडेन्ट प्राप्त गर्नको लागि म इन्डोर्सी भएँ भने पनि जस्तो सुकै बलिदान दिनको लागि, कुर्बानी दिनको लागि तयार छु। र त्यो कुरामा अहिलेको बालवाला इन्टरनेसनल डाइरेक्टर बालकृष्ण बुर्लाकोटी सर पनि उत्तिकै प्रतिबद्ध हुनुहुन्छ र उहाँलाई त्यही बाटोमा सहयात्रा गरेर अगाडि बढ्नका निमित्त पनि म सदैव बालकृष्ण सर र म प्रतिबद्ध रहनेछौँ भन्ने कुरा उहाँको कमिटमेन्ट सहित पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। किनभने देशले भाइस प्रेसिडेन्ट अब पाउने अभियान चाहिँ को एक हिसाबले सन्मुखमा छौँ हामी। म दुई चारवटा सिटिङहरूमा, अन्तर्राष्ट्रियका सिटिङहरूमा जाँदा सञ्जय सरको पहिला भन्दा अहिले धेरै माहौल चाहिँ सकारात्मक बनेको मैले देख्छु। सायद हङकङमा यो निर्णय होला, नभयो भने पनि एकदमै चाँडै नै सञ्जय सरले त्यो अन्तर्राष्ट्रिय भाइस प्रेसिडेन्टको अभियान हासिल गर्नुहुन्छ। सारा नेपालीहरू हामी खुसी हुने र गौरवान्वित हुने अवसर प्राप्त हुनेछ। त्यसका निमित्त म सबभन्दा बढी टिमको एउटा सिपाही भएर लाग्नेछु, यो मेरो प्रतिबद्धता। अब केही आगामी चुनौतीहरू छन्। अब 11जना आइडी इन्डस्ट्रीका उम्मेदवार छौँ, साथीहरूको बिच अन्यल छ, कसरी अगाडि बढ्ने होला। केही केही एउटा गुनासो पनि छ। सञ्जय खेतान सर बन्नुभयो, त्यसपछि बालकृष्ण सर बन्नुभयो। यो अहिले भएका नेपालमा 15वटा डिस्ट्रिक्टमध्ये पुरानो A1 A2 अथवा ए र बी भनेको समान प्रतिनिधित्व भएन भन्ने एउटा जायज गुनासो पनि छ। म त्यो गुनासोप्रति म आफै पनि सम्मान व्यक्त गर्छु। र मेरो एउटा निवेदन पनि के सबैलाई के निवेदन छ भने, हामीले 4वटा डिस्ट्रिक्टबाट 15वटा डिस्ट्रिक्ट बनायौँ। चारवटा हुँदा चाहिँ काउन्सिल चेयरपर्सनको रोटेसनको सिस्टम पनि थियो, बनाएको थियौँ हामीले, एउटा मल्टिपलमा एउटा अन्डरस्ट्यान्डिङ गरेर बनाएको थियौँ। त्यो 15वटा डिस्ट्रिक्ट भएपछि के गर्ने भन्ने कुराको मल्टिपल लेभलमा कुनै पनि खालको एउटा अन्डरस्ट्यान्डिङ लिडरसिप बिचमा भएको छैन। 15 डिस्ट्रिक्ट भएपछि जब काउन्सिलको भएको छैन भने इन्टरनेसनल डाइरेक्टरको पनि हुने कुरा भएन, भएको छैन। त्यसकारण आजसम्म कुनै पनि डाइरेक्टरको या काउन्सिल चेयरपर्सनको रूपमा लिखित को बन्ने भन्ने अथवा कसरी कुन डिस्ट्रिक्टले प्राप्त गर्ने 15वटा मध्ये भन्ने कुरा नभएको हुँदा अब काउन्सिल चेयरपर्सनज्यूले यो खेलको सिटी त बजाइसक्नुभयो, अगाडि बढ खेलाडीहरू भनेर। भनेपछि मेरो निवेदन के छ भने, हामीले बनाउँदै नबनाएको एउटा सिस्टम, बन्दै नबनेको रोटेसनका निमित्त अहिले विभिन्न खालको चाहिँ सेन्टिमेन्टलाई प्रयोग गर्नुभन्दा हामी उदाहरणलाई अघिल्लो बालकृष्ण सर र खैर सरको बिचमा एउटा निर्वाचन भयो, त्यो निर्वाचन सहमतिमा गर्न सकेको भए राम्रो हुन्थ्यो, भएन। जब नतिजा आएको तुरुन्तै बसेर एउटा सहमतिको बाटो निर्माण गर्नु पर्थ्यो। 3 वर्ष भयो हामीले कुनै पनि खालको सहमति बनाएन। अब अहिले निर्वाचनको सन्मुखमा आएर त्यो भेगी भावनाहरूबाट साथीहरूलाई अलिकति नमिठो भावना चाहिँ सेयर नगर्न आग्रह गर्छु।
यो खेलको सिटी पुगेको छ। यो खेलको सिटी, यो खेललाई सकिने दिउँ र त्यसपछि बन्ने कुनै पनि सहमति अथवा यही बिचमा पनि दुईटा हाम्रा आदरणीय नेताहरू, त्यसपछि हाम्रा समादरणीय पूर्व गभर्नरज्यूहरू सबैजना बसेर बन्ने कुनै पनि खालको राष्ट्रिय सहमति म कहिल्यै बाधक छैन, सदैव पालना गर्छु। र यो पटकको निर्वाचनलाई एउटा स्ट्रेन्थको आधारमा, मेरिटको आधारमा अगाडि बढाउँ भन्ने मेरो हार्दिक आग्रह छ। तर यो मेरो फेरि यसैमा मेरो रटान होइन, मेरो आग्रह। यसमा नेतृत्वले गर्ने र एउटा विवेकशील साथीहरूले बसेर यसो गर्ने यसो गरौँ भन्दाखेरिमा म सदैव सहमति र सहकार्यको पक्षमा छु, त्यो म निवेदन गर्छु। अब यो अभियान आज यसो माथिबाट तल साथीहरूलाई हेर्दा बहुत खुसीको अभिव्यक्ति गर्छु, भावना राख्छु। सबभन्दा टाढाबाट आउनुभएको छ, सायद आज यहाँ आउनेमा सबभन्दा टाढा धनगढीबाट होला होइन, शिवचन्द सर, शिवचन्द लगायत जो जो धेरै टाढा धनगढी आउनुभएको छ, हार्दिक सम्मान व्यक्त गर्छु। त्यसपछिको टाढा नेपालगञ्ज होला सायद, नेपालगञ्जबाट थुप्रै साथीहरू देखेको छु, मुकुट सर लगायत, पिडिजी मुकुट सर लगायत सबै साथीहरूप्रति सम्मान व्यक्त गर्छु। त्यसपछिको टाढा कहाँ हो? पोखरा, विराटनगर, विराटनगरबाट को आउनुभएको छ? फुलकुमार सर, रेवत सर, यहाँहरूलाई हार्दिक सम्मान, यहाँहरूको आगमनका निमित्त हार्दिक स्वागत। त्यसपछिको टाढा पोखरा, पोखरा आउनुभएका सबै साथीहरूप्रति एकचोटि उभिदिनु होला सबैजना। यहाँहरू सबैलाई धेरै धेरै स्वागत, धन्यवाद छ। त्यसपछि चितवनबाट दिननाथ नेउपाने सरको नेतृत्वमा एउटा माइक्रो बस आएको छ। म उहाँहरूलाई पनि धेरै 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 सम्मान व्यक्त गर्छु। पिडिजीहरू, भिडिजीहरू सबै यहाँहरूलाई धेरै सम्मान छ। बुटोलबाट आउनुभएको छ, अरू यो काठमाडौँ बाहिरको छ, जनकपुरबाट गभर्नर साहब आउनुभएको छ, भैरवाबाट अरुण राजा भैरवदेखि पाउनु भएको छ। म सबै जो काठमाडौँबाट पाउनुभएका सबैलाई त स्वागत छ, काठमाडौँको सेरोफेरोबाट आउनुभएकाहरूलाई त स्वागत छ। तर यदि टाढाबाट यत्तिका निमित्त आइदिनु पनि मेरा निमित्त ठुलो माया हो, ठुलो प्रेरणा हो, ठुलो स्नेह हो। त्यसका निमित्त यहाँहरूप्रति अन्तर्मनबाट आफ्नो धन्यवादका भावनाहरू पस्किन चाहन्छु। तपाईँहरू सबैको शुभेच्छाले र मेरो विगतको कर्मले लाइनवारमा मैले लागेको अविरल एउटा यात्राले यहाँहरूको शुभेच्छा जुन 7 2025 का दिन पुरा हुँदैछ, तपाईँको प्रतिनिधि, तपाईँको हृदयको राजन लम्साल IT industry बनाएर देखाउनेछ। यो मेरो प्रतिबद्धता हो। म शालीनताका साथ, भद्रताका साथ अरूलाई कसैलाई पनि नमिठो नभनिकन म आफ्नो यात्रा तय गर्नेछु तपाईँहरूको साथले। म यति चाहिँ यहाँहरूसँग प्रष्टताका साथ निवेदन गर्न चाहन्छु। अब डाइरेक्टर बनिसकेपछि दुई तिनवटा कुरा हुन्छ। एउटा देशको शिर ठाडो गर्ने गरी काम गर्ने, मैले अघि पनि भने, एउटा डाइरेक्टरले नेपालबाट आएको एउटा प्रतिनिधिले विदेशीले हेर्दा नेपालको प्रतिनिधि कस्तो रहेछ भनेर मूल्याङ्कन गर्ने बेलामा तपाईँहरू सबैले हामीले तेस्रो नेपालीको छोरोलाई अन्तर्राष्ट्रिय डाइरेक्टरमा पठाएका थियौँ। त्यसले नेपालको शिर निहुरिन दिएन है, त्यसले नेपालको मर्यादालाई गिर्न दिएन है भन्ने हिसाबले कार्य गर्नेछ। म यहाँहरूसँग त्यो वाचा गर्न चाहन्छु। दोस्रो, जहिले पनि आफूले नेता छान्दाखेरिमा समग्र त्यो सङ्गठनभित्रका व्यक्तित्वहरूको भावनालाई प्रतिनिधित्व गर्न सक्ने हैसियतले आफ्नो नेता प्रकट हुनुपर्दछ, उभिन सक्नुपर्छ। म तमाम 45,000 लायन्सहरूको भावनाको प्रतिनिधित्व हुने गरी तपाईँहरूको एउटा नेतृत्व सबल ढङ्गले देशमा गर्नेछु, यो मेरो प्रतिबद्धता हो। तेस्रो, हामी जस्तो मुलुक, अल्पविकसित मुलुक नेपाल, नेपालका निमित्त लायन्स क्लब अन्तर्राष्ट्रियका माध्यमबाट प्रशस्त सम्भावनाहरूको ढोकाहरू खोल्न जरुरी छ। चाहे त्यो एलसिएफका ग्रान्टहरूबाट होस्, चाहे नेतृत्वका विभिन्न अवसरबाट होस्, चाहे नयाँ नयाँ नेताहरूलाई नेपालमै इम्पावरिङ गर्नका गर्नु पर्ने हुन्छ। ती सबै कार्य गर्नका निमित्त तपाईँले अगाडि सार्ने प्रतिनिधि यो राजन लम्साल कदापि चुक्ने छैन। यो यहाँहरूको बिचमा मेरो प्रतिबद्धता। अब लामो नबोलौँ, मैले विगतमा गरेको कार्य यहाँहरूको अगाडि घाम जस्तै छर्लङ्गै छ। थोरै अघि भिडियोले बोलेको छ। अरू मैले यहाँहरूसँग लायनबारमा लामो सहयात्रा गरेर मैले आफूले बोल्नु नपर्ने, मेरो भिडियोले बोल्नु नपर्ने, तपाईँहरूको मनमा मस्तिष्कमा अनुभूति हुने गरी मैले कार्य गरेको छु जस्तो मलाई लाग्दछ। म तिनै विगतमा मैले गरेका योगदानलाई हजुरहरू समक्ष एउटा सहयोगको याचना रूपी एउटा दसी दर्शाउँदै आउनुहोस्। तिनै मेरा विगतका योगदानहरू जसले मलाई आज यो स्थितिसम्म पुग्नका निमित्त अभिप्रेरित गर्यो र तपाईँहरू सधैँ सबै लाइन साथीहरूले राजन तिमी त अब डाइरेक्टरको बाटोमा लाग्नुपर्छ भनेर यहाँहरूले मलाई अभिप्रेरित गर्नुभयो। ती शुभभावनाहरूलाई सङ्ग्रह गरेर मैले आशीर्वचनको रूपमा ग्रहण गरेर आगामी इन्टरनेसनल डाइरेक्टर इन्डोर्सको यात्रा तय गर्ने जुन निर्णय लिएको छु, त्यो मेरो निर्णयमा यहाँहरू सबैको हरदम साथ र सहयोग रहनेछ भन्ने अभिलाषा राख्दछु। र आगामी मल्टिपल कन्भेन्सन जुन 7 अब ठिक आजको एक महिनापछि हुँदैछ, त्यसका निमित्त यहाँहरूको काठमाडौँको आगमनका निमित्त अहिलेदेखि चुलो निम्तो दिँदै बाहिरका साथीहरूलाई पनि यहाँहरूले मतदानका निमित्त अभिप्रेरित गर्नुहुनेछ, आमन्त्रण गर्नुहुनेछ। त्यो याचना गर्दै आफ्ना मन्तव्यहरूलाई विश्राम लिने अनुमति माग्दछु। धन्यवाद। जय हिन्द।